हेलो, हाई, सेवा, नमस्ते सबैजनामा। म पनि सन्चै छु, तपाईँहरू सन्चै हुन्छ होला भन्ने आशाका साथै म फेरि आज नयाँ भिडियो स्टार्ट गरिरहेको छु। विशेष भिडियो चाहिँ मेरो घर पहिलादेखि सुरु भएदेखिको भिडियो छोटो छोटो लगाइरहेको थिएँ। अनि साथीहरूलाई भनेको थिएँ, म घर पुरै कम्प्लिट भएपछि म फेरि कम्प्लिट भएको भिडियो देखाउँछु, घर देखाउँछु भन्ने बाचा गरेको थिएँ। त्यही भएर म आज छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु साथीहरू। अनि के कस्तो हुन्छ, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ साथीहरू हुन्छन्, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि पुरानो साथीहरूले चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला। अनि मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है त हजुर। साथीहरू, म चाहिँ ग्यारेजमा झरिसकेको छु। अब म ठ्याक्कै ग्यारेजदेखि यसो भिडियो स्टार्ट गरेँ है त। मेन गेट भयो साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँबाट यसो यो चाहिँ मेरो सानो सानो गार्डन हो। यो फुलहरू फुलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ पर हाम्रो सानो गणेशको मन्दिर छ, गणेश भगवान्। अनि यसो यो गेट हो, टक्क यो ग्यारेज भइहाल्यो। घाम लागिरहेछ नि त, त्यही भएर अलिक राम्रो देखिरहेको छैन। यो चाहिँ मेरो जुनीको घर हो। यो जुनीको घर हो, यो जुनी हो, मेरो जुनीको घर हो। म यहाँबाट टक्क बाहिर निस्किन्छु है त एकचोटि। रोड भइहाल्यो। अनि यो हाम्रो भाइहरूको घर। यो चाहिँ टक्क, यो चाहिँ गेट हो। गेट बाटो अलिक साँघुरो भएकोले अलिक राम्रो खिच्न पाएन। यो चाहिँ गेट हो टक्क। घामले गर्दा खासै उज्यालो चाहिँ देखिरहेको छैन। यस्तो छ घर। अस्ति घर पूजा गरेकोले यो के भन्छ, तोरण झुन्डिरहेको देख्न सक्नुहुन्छ साथीहरू। यस्तो छ। बाहिरबाट चाहिँ यस्तो देखिन्छ है त। यस्तो देखिन्छ है त। घामले त गाह्रो हुने रहेछ खिच्ने। अब यता पछाडि पहिला जान्छु अनि माथि। ल, यो तल साइडमा चाहिँ यस्तो देखिएको छ कम्प्लिट घर साथीहरू। अनि अब बर्खा लाग्यो नि त, त्यही भएर बाटो हिलो, यता खाली ठाउँ छ, त्यहाँबाट हिलो हिलो छ यस्तो। यहाँबाट यस्तो देखिन्छ। मेरो पुरा साथीहरूले त थाहा पाइसक्नु भएको छ पहिलादेखि। आधा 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 भिडियो बनाउँदा बनाउँदा बल्ल कम्प्लिट भएको छ। तर हिलो भएर म हिँड्नु सकिरहेको छुइनँ। यता खाली ठाउँ छ। यता हाम्रो भदैनीहरूको नि आधा अब सिद्धिनु लाग्यो। यस्तो देखिन्छ। म अलिकति पर गएर हिँडेर परबाट खिच्नु पर्ला है त साथीहरू। ल, ठ्याक्कै यो तल चाहिँ यस्तो देखिरहेछ। मैले भिडियो चाहिँ ठ्याक्कै दिउँसो 12 बजेछ, त्यही भएर घाममा अलिक गाह्रो भइरहेछ साथीहरू। यस्तो अझै उज्यालो चाहिँ देखिएको छैन। अब अर्को साइड, पछाडिको साइड जानु पऱ्यो है त। ठ्याक्कै पछाडि चाहिँ यस्तो देखिन्छ। एरोप्लेन पनि आइरहेछ। एरोप्लेनले अलिकति डिस्टर्ब गर्छ साथीहरू, देख्न सक्नुहुन्छ माथि ट्याङ्कीदेखि सट्टै यता। फाइनल चाहिँ यस्तो देख्छ है साथीहरू मेरो घर चाहिँ। ल ल, माथि टपसम्मै ग्रिल लागेको छ, जेलमा बसे जस्तै गरेर जेल जस्तै बनाइएको छ साथीहरू। पुरै चार पाँच तला माथि पनि ग्रिल राखेर। ल, यस्तो देखिन्छ ठ्याक्कै पछाडिबाट चाहिँ। अनि अब तल्लो साइड चाहिँ अलिक राम्रो खिच्न सकिनँ। अब फेरि म मेन गेटमा जाने कोसिस गर्दैछु है त साथीहरू। फेरिबाट चाहिँ हेर्नु तल्लोपट्टि यस्तो छ, खासै राम्रो देखिँदैन यहाँबाट। फेरि अगाडि जाँदैछु। यहाँबाट सट्टै गेट भयो साथीहरू। यहाँ टक्क यहाँबाट सुर्र च्याट्ट माथि अनि सर्र तल यस्तो देखिरहेछ है त साथीहरू। तर फोटो खिच्न चाहिँ अलिक गाह्रो भयो। ल, दिउँसो घाम भएर खासै उज्यालो चाहिँ देखिरहेको छैन, यत्तिको देखिरहेछ है त साथीहरू। अब म भित्र पस्छु। यहाँबाट अलिकति प्रष्ट देखिन्छ कि क्या हो भन्ने लाग्यो। म चाहिँ भित्र पसेँ है त, हिलो भएर। ओ जुनी, ओ जुनी, ओ जुनी, जुनीको हालखबर के छ? जुनीको हालखबर के छ? फुलहरू पनि देखाउन चाहेँ यहाँनिर। फुल्न थालिसकेछ, देख्न सक्नुहुन्छ। यहाँ धारा पनि छ ग्यारेजमा। यस्तो टक्क यसो अनि यसो। अनि यो जेनीको घर, जेनीको घर पनि राम्रो छ। जेनीको घर राम्रो छ, हो? जेनीको घर पनि राम्रो छ, हो? हो कि छैन? जेनीको घर पनि राम्रो छ है। अनि यस्तो अनि यता अनि यो चाहिँ ग्यारेज भयो है। अब फेरि यता साइडको फुल पनि छ, यहाँ पनि फुल्न थालेछ। अनि यहाँ पनि, यहाँ नि अस्ति एक लट फुलेर नि फेरि फुल्नु लागेछ। यहाँनिर हाम्रो गणेशजी हुनुहुन्छ, भगवान्, हाम्रो भगवान् यहाँ हुनुहुन्छ ग्यारेजमा। अनि ऊ त्यहाँनिर फुलिरहेछ, यहाँ नि फुल्दैछ। यो अस्ति एक लट फुलिसकेर फेरि फुल्न थालेको जेरेनियम। ल यस्तो अँध्यारो देखेको। ल यहाँ पनि फुलिराख्नु भएको छ, यस्तो अँध्यारो देखेको क्या। अरू बेला फुर्सद मिल्दैन, यसो दिउँसो बनाऊ भनेको कस्तो यस्तो देखेको हो, ब्लड आइरहेको छ। के भएको यस्तो? ल यतिको उज्यालो देखिरहेछ। मेरो फुलहरू सब एक लट फुलिवरी। ल यस्तो देखिएको छ मेरो जोनीको घर। हेलो जोनी, हेलो जोनी। ल अब हामी माथि जाउँ। यो मेन ढोका भयो, यस्तो टक्क ल देख्न सक्नुहुन्छ। यस्तो छ, यहाँबाट भित्र जाने हो। भित्र चप्पल यहाँ राखौँ होइन। अनि यस्तो छ है। एकछिन है त, हामी माथि जाउँ है त। सर र यहाँबाट माथि जाउँ। यस्तो चप्पल लाउनु पर्यो साथीहरू। ल यहाँ चाहिँ ढोका भइहाल्यो, हामी पसियो सट्ट, अनि जुत्ता राख्ने भइगयो। अनि यता मेरो ग्यारेजमा जाने, ग्यारेजमा उता सानो कलेजको बारी छ, यहाँबाट उता यता, अनि यहाँबाट टक्क माथि जाने हो। ल यस्तो एउटा फोटो ट्याक्क खिच्नु मन पर्यो। ल ढोका चाहिँ लगाइराखौँ। हे भगवान्, हे भगवान्, आया पेटै दुख्यो। मेरो इन्डोर प्लान्ट यत्रो हुँदैछ, सानो रोपेको। ल यत्रो भएछ। अर्को पनि यहाँ छ है, अर्को यहाँ छ। यो तल चाहिँ भर्खर सानो कलेसा बारीमा चाहिँ सागहरू छरेको छु साथीहरू। अनि ढोका चाहिँ तल मैले लगाइराखेँ, किनभने म एक्लै छु, त्यही भएर दिउँसोको टाइम भयो नि त, त्यही भएर केटाकेटी सबै अफिस जाने जाने, स्कुल जाने जाने सबै गए, त्यही भएर म मात्रै छु। ओ मेरो प्लान्टहरू के हो यस्तो अँधेरो आएको के साथीहरू। ल बिचरा यसलाई चाहिँ के भएछ, अलिअलि पहिला छ। अनि यो पनि, यो त अस्ति साथीहरूले छोटो भिडियो देखिसक्नु भएको छ, यस्तो राम्रो फुल छ, नयाँ पाउला लगाइराखेको छ नि यहाँ पनि। अनि अब यता जाने हो, तर कस्तो यो सोचे जस्तो उज्यालै देखेन क्या। अनि यहाँ पनि छ एउटा, यहाँ तल गणपति बाबा बलिया। यहाँ ग्यारेज हेर्नु कस्तो घाम छ त, ठ्याक्कै छाया परेर यस्तो कालो भएछ, उता सेतो भएछ, यस्तो भएछ नि। ठ्याक्कै 12 बजी त भिडियो बनाएको छु। ल तल भइगयो, तलबाट सुर यता यता, अनि यहाँबाट टक्क यसो अनि यसो, अनि फेरि हामी माथि जाउँ है त। ल अय्या यता जाउँ, यहाँनिर सुज ऱ्याक छ। अनि यहाँ पनि यो इन्डोर प्लान्टै छ। सबै सानो सानो बिरुवा रोपेको नि त मैले, घर बनाउँदै सँगसँगै मैले हुर्काएको बिचराहरूलाई। अनि यहाँदेखि टक्क माथि जाउँ, टक्कै भयो सेतो सेतो। अझै यहाँ एउटा रोप्नु छ, एउटा यहाँ एउटा रोप्ने यहाँ राख्ने प्लान छ। माथि कौसीमा छ, कौसीमा छ, किनभने अस्ति पूजाको दिन मलाई गिफ्ट आएछ नि त, भदैनीले ल्याइदिनु भएको। म अहिले त्यो फुल देखाउँछु, राम्रो छ। म यहाँनिर राख्ने सोच छ। अनि यहाँनिर पनि एउटा छ। यता यता चाहिँ हावाले उडाउँछ भनेर नराखेको, भुइँमा मात्रै राखेको साथीहरू। अनि ऊ त्यो पनि सानो रोपेको, कत्रो ठुलो भएको छ नि यो, कति धेरै ठुलो भएको छ यो त। अनि यहाँ दुई तला माथि आइसक्यौँ, दुई तला माथि यहाँ कुकुर आएछ तल, अझै छाया परिरहेको छ तल चाहिँ। यस्तो यस्तो उज्यालो देखिनु पर्ने, छाया परेर कालो देखिरहेको छ। टक्क यहाँ यता तल मुनि चाहिँ सबै दिदीहरूको बस्न चाहिँ हाम्रो भित्र सिटिङ रुम भयो। तपाईँहरूलाई मेरो सिटिङ रुम चाहिँ देखाउनु छ है। टक्क यो सिटिङ रुम, ए घाम भएर यस्तो भइरहेछ घामले गर्दा। अनि यस्तरी फोटोहरू राखियो है। अनि त रुमहरू त के देखाउनु होइन, त रुमहरू त नि यस्तो यस्तो फोटोसोटो चाहिँ राखियो टक्क यसरी है, यस्तै यस्तै तलसम्म छ, तलसम्म यस्तो है टिभी भएको यो। अनि यता मसिनो मसिनो फोटोहरू चाहिँ यस्तो सानो सानो फोटोहरू राखेको छु मैले। ल टिभी भइगयो। यता ल टिभीभित्र त म पनि आएछु, तर किन यस्तो झिरझिर झिरझिर आइरहेको छ कि भिडियो नै राम्रो आइरहेको छैन। अनि यता पनि यस्तो छ चट्ट, अनि यता ढोका भइहाल्यो, अनि यता पनि छ। ए तपाईँहरूलाई यसो देखाउनु खोजेको मात्रै हो, खासै राम्रो त छैन साथीहरू। यस्तो छ है तलसम्म यस्तो टक्क, अनि यसो एक राउन्ड दिउँ यसो यस्तो है। ल साथीहरू म बाहिर बाहिर निस्किनु चाहेँ त। रुमहरू यता भइगयो। हाम्रो फल सिलिङ चाहिँ यस्तो टाइपको छ, कलरहरू यस्तो यस्तो लगायो सेम चारवटै फ्ल्याटमा सेम यस्तै यस्तै सिटिङ रुमहरू सेम यस्तै राखेको छौँ साथीहरू। ढोका पनि सेम सेम हो, चारवटामा ढोकाहरू सबै सेम राखेको छ, यस्तै यस्तै राखेको छौँ। ल अब हामी माथि जाउँ, तिन तला माथि आइसकेको छौँ हामी। तिन तला अझै घामले यति छाया हुँदै अहिले लास्टमा आउनुपर्छ, तर छोटो भिडियो त होइन, लामो भिडियो चाहिँ भयो। माथि अब छतमा जाँदैछौँ, छत होइन तल सानो छतमा। अब यहाँ पनि हेर्न सक्नुहुन्छ मेरो प्लान यस्तो छ, तिन पाती चार पाती हुँदैछ। अब यहाँ पनि बिचरा भइरहेछ, यहाँ पनि तल चाहिँ केही राखेको छैन, यत्तिकै छ। अब फेरि हामी कहाँ जान्छौँ, माथि जान्छौँ। माथि पनि प्लान्टहरू यस्तो छ। ऊ माथि टिङ टिङ घन्टी बजेको सुन्नुहुन्छ नि, घन्टी घन्टी पनि बजिराख्नु भएको छ। ल खासै राम्रो प्लान्ट चाहिँ रोपेको छुइनँ साथीहरू, मैले भेटेको र मन परेको प्लान्टहरू, ठिकठिकै मन परेको प्लान्टहरू मात्रै। र यसो मैले यो आफैले रोपेको है साथीहरू, सानो सानो प्लान्ट लिएर, सानो सानो लिएर मैले बचाएको यिनीहरूलाई होइन, यी बच्चाहरूलाई, बच्चाभन्दा पनि धेरै स्याहार्नुपर्छ। ल ए हामी माथि टपमा आइसक्यौँ। ए यहाँ अस्ति पूजा गरेको तोरण यो घरलाई पुरै रिङ्गे गर्नुपर्छ, त्यही भएर हाम्रो भदैनीको घर पनि माथि आइसक्यो। अब ढलान चाहिँ सब सिद्धिसक्यो, प्लास्टर कलर मात्रै फिनिसिङ गर्नु मात्रै बाँकी छ। काठमाडौँको आज मौसम चाहिँ एकदमै राम्रै छ यतिको, हिजो एकदम ठुलो पानी परेको थियो। ल माथि आइसक्यौँ। बिचरा तल मेरो स्कुटर घाममा खरेछ, अझै यत्रो धेरै छाया परिरहेछ। ल यता देख्नुहुन्छ यहाँबाट मेरो फुलहरू पनि फुलेको देख्न सक्नुहुन्छ। यो सबै फुलिरहेछ यहाँ, लह लह फुलिरहेछ बिचरा। मैले यति धेरै मेहनत गरेर यस्तो बनाएको। अनि माथि हामी चाहिँ चार तला माथि आइसकेको छौँ है त साथीहरू। अब यहाँनिर म के देखाउँछु भने टेन्टरेङ, यहाँ हाम्रो भगवान् पनि हुन्छ, लक्ष्मी भगवान्, लक्ष्मी भगवान् हुनुहुन्छ यहाँ। तल ग्यारेजमा गणेश भगवान् हुनुहुन्छ। अनि यो घन्टी चाहिँ हाम्रो माइला दाइले कोरियादेखि ल्याइदिनु भएको गिफ्ट हो, त्यही भएर हावाले हल्लाएको खै हो, हावा अलि हावा आएको त बज्छ होला, हावाले यस्तो बज्छ कि टिङ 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 टिङ। मेरो नानीले त बजाउँदा ओ यस्तो बज्छ। हो मैले जम्पिङ गरेर एकचोटि बजाइदिएको। Thank you माइला भन्नु चाहेँ दाइलाई। अनि यत्रो टाढोदेखि कोरियादेखि अस्ति आउनुभएको थियो नि त, त्यही भएर सम्झेर ल्याइदिनु भने फेरि धन्यवाद भन्नु चाहेँ। एकदमै मन पऱ्यो, अनि मलाई पनि मन पऱ्यो, दाइलाई पनि मन पर्नु भयो। अनि यो टपमा राखिदिएको छु माइला, मेरो माइला दाइले हेर्नुभयो भने यहाँ राखिदिएको छु ल, एकदम टपमा यस्तो आकाशमाथि नै राखिदिएको छु, एकदम मन परेर यो सेभ होस् भनेर यहाँ बत्तीसहित बत्तीको छेउमै राखिदिएको छ। यहाँ यत्रो माथि, यत्रो माथि राखेको छौँ। अब हामी अर्को छतमा जान्छौँ। ल ल हेर्नु कति माथि रहेछ, कस्तो छाया परेर क्या दिउँसो भएर, वा बादल लागिरहेछ। अब यता चाहिँ हाम्रो, अब यता गयो भने यता यहाँ पनि एउटा प्लान्ट छ। अहिले मलाई तल एकचोटि जानु मन लाग्यो सुरुर ओह्रालो, यहाँ पनि एउटा प्लान्ट छ है। यो चाहिँ किचन जाने हो। अनि यहाँबाट उता गयो भने नि ग्यारेज जान सकिन्छ नि त। ए ग्यारेज अरे कौसी, यहाँबाट नि कौसी जान सकिन्छ यताबाट पनि। अनि एउटा रुम यहाँ छ, यो भने एउटा रुम यहाँ छ टपमा चार तला माथि होइन साथीहरू। अनि यहाँनिर टोइलेट भयो। यो चाहिँ हाम्रो किचन भयो कि, यता चाहिँ किचन चाहिँ देखाउनु चाहेँ, खासै राम्रो त छैन, लाथालिङ्ग छ। ल यहाँबाट टक्क पर एयरपोर्ट पनि देखिन्छ, तर के भयो कि दिउँसो भएर। ल यस्तो यस्तो छ, लाथालिङ्ग पो भएछ त। अनि यस्तो माथि चाहिँ यस्तो राखियो टक्कै। ल यस्तो छ है, एकदम सिम्पल छ हाम्रो किचन साथीहरू। ल यो घडी चाहिँ मलाई चाहिरहेको छ नि त, त्यही भएर घडी ल्याएर राखेको छु। यहाँ फ्रिज भयो, यस्तै यस्तै रह्यो साथीहरू। ल हामी माथि एकचोटि छतमा जाउँ है त, छततिर। अब यहाँबाट पनि बाहिर निस्किने भइगयो, अनि फेरि यहाँबाट यता जाने हो। अनि यो तल भइगयो। अनि यहाँ हाम्रो भगवान्सँगै ढोका छ, यहाँबाट बाहिर निस्किनु चाहे। ल ठ्याक्कै बाहिर निस्क्यो, घाम चाहिँ बादलले छेकेछ। ल यस्तो छ है। ल म पनि निस्केँ लु ट्याक्कै। यहाँनिर ढोका लगाउँ। अनि यहाँनिर यस्तो छ, यहाँ एउटा झ्याल भयो, यहाँ एउटा झ्याल भयो। अनि यहाँनिर चाहिँ सिसी क्यामेरा हुनुहुन्छ, क्यामेरा जोडेको छ। अब हावाले त यस्तो गर्छ त, हावाले त एकछिन यत्तिकै बस्छ त। अनि यहाँनिर मेरो प्लान्टहरू भर्खर भर्खर फुल्दैछ त, कस्तो ठुलो भयो कि, सब फुलेर पनि यस्तो भइसकेको छ। वा कस्तो राम्रो छ। ल यो चाहिँ हो हाम्रो भदैनीले ल्याइदिनु भएको, मलाई गिफ्ट ल्याइदिनु भएको। अघि भनेको ठाउँमा राख्ने हो यसलाई गमला लिएर। ल अरू त मैले सानो सानो गमला रोपिसकेको छु यिनीहरू। ल खासै राम्रो भिडियो चाहिँ भएन साथीहरू, यसो तपाईँहरूले यसो मेरो घर भिजिट मात्रै गर्नु चाहे है त। ल यो त सब एक लट फुलिवरी फेरि अर्को लट फुल्नुलाई रेडी छ सबै प्लान्टहरू। अनि यता वालमा पनि यस्तो राखेको छ, तोरण पनि झुन्डिराखेको देख्नुहुन्छ। फुले यस्तो छ। अब म माथि जानु चाहेँ कि यो हावाले त ढोका त नहुने रहेछ। दुइटै ढोका खोले यहाँ पनि। ल माथि जाऊँ है त। म पो हेर्न मन लाग्यो। पुरै यस्तो ऐना देख्दो रहेछ नि त कालोमा। ल म माथि छतमा गएँ त। दिन त कस्तो भयो हौ। अरे वाह, अरे वाह, अरे वाह। ठ्याक्कै अब हामी पानतला माथि आइपुग्यो है। पानतला माथिबाट यस्तो देखिन्छ। एउटा फोटो खिच्नु मन लाग्यो साथीहरू, राम्रो लाग्यो भ्यू त। ल टक्कै। अनि यहाँ हेर्नुहुन्छ यस्तो, यहाँ भर्याङ हो, भर्याङ त चट्ट यस्तो छ पुरै। यता फिनिक्कै घुमाउनु पऱ्यो चट्ट यस्तो। अनि यस्तो छैन, टक्क यस्तो छ करेसा बारीहरू नि। म यहाँबाट नजिकमा देखाउन चाहेँ। फुल भयो, फुलहरू यहाँ यता नि फुल फुलिरहेछ। यो के भन्छ यो, त्यसको नामै भुल्यो, साई होइन नामै भुल्यो हौ साथीहरू। गदवरी, गदवरी भन्छ नि यसलाई, गदवरी पनि यहाँनिर पुरै हुँदैछ। यसो मन्टो छुट्याएर। अनि तल यस्तो देखिन्छ माथिबाट, माथिबाट सानो कौसी तल तल टक्क यता यता। अनि यसरी एक फन्का घुमाउनु चाहेँ क्या। अनि यसरी टक्क यस्तो यस्तो देखिन्छ यता। अनि यहाँबाट यस्तरी घुम्ने, चियर राखेको घाम ताप्नुलाई। अनि यस्तो है फुलहरू सबै यस्तो फुल्दैछ। यो तल वाल सानो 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 भित्तामा चाहिँ पानी धेरै भएछ अरे लागिसक्यो। बिचरा यो पनि फुल्दैछ। ल यहाँबाट तल बल्ल घाम अलिकति जानु लागेछ छायाले त। ल यस्तो छ। यहाँ अगाडि घर पनि अब कम्प्लिट हुन लागिसक्यो, 3.5 तलाको। ल यस्तो देखिया छ साथीहरू, यस्तो चट्टा। ल अनि यसो घुमेँ टेरेरेरे। लुगा सुकाउने यता चट्टा भयो, यो सोलर भयो। अनि यता फुलहरू चटक्क। यहाँ ड्रागन फ्रुट पनि मैले कोसिस गर्दैछु, हुन्छ हुँदैन। यहाँ बिरुवा सार्न मात्रै धेरै बाख्रा रोपेको छु टक्क है। सोलर यता भयो। अनि यत्रो छ एकदम ग्यारेजभन्दा पनि हाम्रो छत चाहिँ एकदमै ठुलो छ साथीहरू, देख्न सक्नुहुन्छ एकदमै ठुलो छ यहाँनिर। एकदम घाम ताप्नुलाई आनन्द आउने, लुगा सुकाउनु यसो यसो घुमेर यसो छतमा निस्केर यसो भ्यूहरू हेरेर आनन्द हुन्छ। टक्क सबै देखिन्छ। पुरानो साथीहरूले त थाहा पाइसक्नु भएको छ। यहाँबाट यहाँ पहाड भयो भने ठ्याक्कै यो ट्याङ्कीदेखि यस्तरी राउन्ड चाहिँ पछि पछि हिउँदोमा चाहिँ के देखिन्छ त, हिमाल देखिन्छ चट्ट यहाँसम्म। अनि यहाँ पर एयरपोर्ट पनि देखिन्छ यहाँबाट टक्कै। अहिले चाहिँ प्लेनहरू उडिराखेकै छैन कि। ठ्याक्कै यहाँ पर सेतो छ, यहाँ यो सेतो भएको सानो ग्याप भएकोमा चाहिँ त्यो साइडमा चाहिँ एरोप्लेन पनि अलिअलि सानो सानो देख्न सक्नुहुन्छ होला। यहाँबाट चाहिँ ठ्याक्कै एयरपोर्ट पनि देख्न सकिन्छ है त, उडेको बसेको सबै देखिन्छ। अनि यसो चट्ट घुमाउनु चाहिँ यस्तो। ल मेरो घर चाहिँ यस्तो छ, यस्तो भइसक्यो, कम्प्लिट भइसक्यो। यहाँनिर काग पनि बसिराख्नु भएको छ। अनि मेरो करेसा बारी पनि छ है यहाँ। ल ल हेर्नु साग, अब असार साउनको साग यस्तै त हो, राम्रो हुँदैन। अस्ति हिउँदोको त देख्नु भएको थियो, यस्तो मजाको भएको थियो कि। अनि मैले गुन्द्रुकै बनाएँ नि सागको त। ल यिनीहरू चाहिँ फुलिसक्यो सोकको पातहरू, खानु गोड्नु नभ्याएर। अनि यिनीहरू चाहिँ छिपिसकेछन् है। अनि यहाँनिर चाहिँ मैले यो भित्र के के खतरा खुत्रुक राख्नुलाई यसरी बारबेर गरेर राखेको छु। अनि ढन्टारेङ यहाँनिर हेर्नु अखबारे खोर्सानी, यो चाहिँ मैले रोपेको होइन कि यो मलबाट आएर आफै नै हो, के भन्छ यसलाई, टमाटर चाहिँ आफै पलाएको। यो चाहिँ डल्ले खोर्सानी, यो चाहिँ मलाई व्यापारीले बिरुवा बेच्नेले डल्ले खोर्सानी भनेर दिनुभएको, तर डल्ले खोर्सानी चाहिँ होइन रहेछ। यो डल्ले खोर्सानी चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ समीक्षा छोरीले ल्याउनु भएको। मैले यो अनि यो कुरिलो हो, अनि यो त फुले हो। अब चट्ट ल घामले त यस्तो भयो, यस्तो छ। यो ठुलो छ कौसी, यो कौसीमा चाहिँ म दसैँ तिहारमा यस्तो राम्रो फुल फुलाउने सोचमा छु। गमलामा चट्ट सयपत्री टक्क रोप्ने प्लान छ। आज म गमला चाहिँ तिहार दसैँ नआइ नै अगाडि नै मैले ल्याइराख्ने प्लान गरेको छु है साथीहरू। ल मेरो भिडियो हेर्दै गर्नु होला सबै थाहा। म एकचोटि तल भर्याङ उँधो जानु मन पऱ्यो कि, ल सर जाउँ है त तल, एकचोटि यहाँ तल झर्नु पर्यो। अघि घामले राम्रो देखेन क्या, त्यही भएर राम्रो देखिएन होला कि जस्तो लागेर। आकाश यस्तो छ, घरि घाम लाग्छ, घरि घरि बादल लाग्छ, घरि के हुन्छ हुन्छ। ल एकदम स्पिडमा तल जानु त। यो क्यामेरा चाहिँ छतमा राख्नु मन पऱ्यो, त्यही भएर मैले राखेको साथीहरू। तल ग्यारेजतिर तल तल हुन्छ दुई तिनवटा। घामले अब म चट्ट तल सर उकालो भन्दा नि यसरी ओह्रालो जाँदा चाहिँ राम्रो देखिन्छ कि जस्तो लाग्यो कि। ल यस्तो देखि अघिभन्दा अलिक उज्यालो देख्दो रहेछ नि त यसरी जाँदा ओह्रालो चाहिँ। भिडियो चाहिँ एकदमै लामो भइसक्यो, र पनि बनाउनै चाहे है त। ल ओ टिङ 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 टिङ, त फोटो खिच्नु पऱ्यो टक्क। ल अब जाउँ है त, हाम्रो जोनी के गर्दैछ, जोनीलाई हेर्ने। यो हाम्रो रुम भएको टक्क। यहाँनिर राम्रो फुलिरहेको छ। यो त अस्ति फुलिवरी यो फुल त सबै ठुटो बनाएको, फेरि फेरि पलाउँदैछ। ल यो कसरी मलाई यसको भिडियो खिच्नै आएन कि, यसरी खिच्ने हो र यसरी। ल चट्टै कालो कालै हुँदो रहेछ हौ। ए दिउँसो त भिडियो खासै नबनाउनु रहेछ कि, भिडियो फोटो खासै राम्रो आउँदैन रहेछ। यस्तो यस्तो टक्क तल गएँ आया। अब चाहिँ हामी तल आइसक्यौँ, मेन ढोकामा आइसक्यौँ। हाम्रो जोनी के गर्दैछ हो, जोनीलाई हेर्नु मन पऱ्यो क्या। अघि केही जस्तो जस्तो कालो यहाँ घाम गइसकेछ, पानी छिटाउँछ त, पानी पर्न थालेछ त जोनी। यस्तो छ यस्तो। ल टक्कै। ल साथीहरू पुरै घर फिनिक्कै गरियो। घाम एकदमै 12 बजेको घाम थियो नि त, त्यही भएर घाममा अलिक गाह्रो भयो मलाई। त्यसले हामी यसो घुमियो, भिडियो पनि खासै राम्रो भएन। अनि उकालो जाँदा कालो भयो, अनि फेरि ओह्रालो भर्याङ उँधो झर्दा अलिक राम्रो देखिन्छ कि भनेर तल ग्यारेजसम्म गइयो, तर खासै भिडियो राम्रो भएन, किनभने बर्खाको दिन भएर असार साउन यस्तै हो। बर्खाको दिनमा घरि पानी पर्ला जस्तो गर्छ। अहिले कस्तो घाम थियो, अहिले पानी छिटाइसक्यो साथीहरू। त्यस्तै भयो मेरो भिडियो। अनि कस्तो भयो भिडियो कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म अर्को भिडियोमा भेट्ने बाचाका साथै बिदा माग्न चाहेँ। बाई बाई, सेवा, नमस्ते सबैजनालाई।